हेलो, नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा। र नेपालले हिजो युएईसँग दुःखद हार हारेपछि नेपाल सायद सम्पूर्ण नेपाली फ्यानहरू पनि स्तब्ध भइरह होला। आज नेपालको गेम हुँदैछ फेरि, तर त्यो एक्साइटमेन्ट नै छैन जुन हिजोसम्म थियो नि। सायद तपाईँहरूलाई पनि त्यही भएर होला। अझ विशेष गरेर त्यो ओमानमा जो आफ्नो ड्युटी छोडेर आफ्नो देशप्रतिको माया, त्यो नेपाली झन्डा बोकेर त्यो लाइभ टिभीमा देख्दाखेरि जति आउँछ नि हुटिङ, सायद त्यो दर्शकलाई झन् सबैभन्दा धेरै पीडा भएर होला। कतिजनालाई आज यो प्लान पनि थियो होला, अब सन्डे फाइनल हेर्ने नेपालको मस्त भनेर है, सब चकनाचुर भएको छ। तर ठिक छ, आज अब नेपाल त्यस्तो सब बिर्साएर आज नेपालले तेस्रो स्थानको लागि आज हङकङसँग खेल्दैछ। त्यसो त हङकङ र नेपाल एउटै समूहबाट समूह विजेता र उपविजेता भएर गएको थियो सेमिफाइनलमा। यो दुइटै पराजित भएको छ, एउटा ओमानसँग, एउटा युएईसँग, र दुइटै खाडी राष्ट्रहरू फाइनलमा जाँदैछ। र यो दुईजना राष्ट्रहरू इमर्जिङ एसिया कपको लागि भिडन्त गर्दैछ। हुन त इमर्जिङ एसिया कप खेल्ने भनेको सिनियर टिमले होइन, तर पनि सिनियर टिम पठाउनु नि मिल्छ, तर सकेसम्म प्रायः सबै टिमले ए टिम पठाउने गर्छ र नेपाल पनि ए टिम भइसकेकोले सायद त्यो आज जित्यो भने नेपाली ए टिमको लागि एकदम राम्रो एक्सपोजर हुनसक्छ त्यो, किनकि नेपाली टिम ए टिम भर्खर बनेकोले उनीहरूलाई पनि एक्सपोजर चाहिन्छ र त्यसको लागि एकदम इम्पोर्टेन्ट छ यो गेम। सो आज गेममा के के त परिवर्तन हुनसक्छ भन्दाखेरि अब आज एकदम धेरै आलोचना भइरहेछ क्याप्टेनको पनि। सो मान्छे जो त्यही हो, हामी समर्थकहरू थोरै डिसएपोइन्टमेन्ट भएको हो खेलाडीबाट, खेलाडी अलिकति गैर जिम्मेवार पनि भएकै हो खेलाडीहरू। सो त्यही भएर अब सके अब चेन्ज हुने भनेको त्यही एउटा अनिल शाह र प्रतीक जीसी हो, बाँकी त कुनै छ र होइन, सबैले खेलिसकेको छ। अनि विवेक यादव चाहिँ त्यही हो, दिपेन्द्र सिंह ऐरीहरूलाई जोगाएर राख्यो हुन्छ आज विवेक सिंहलाई, विवेक यादवलाई मौका दिएर अनि भुर्तेल या आसिफ अथवा आज भुर्तेललाई लेग स्पिनरको रूपमा प्रयोग गर, आज मिल्छ भने सकेसम्म प्रयोग गर। सो आसिफ शेखलाई रेस्ट दिएर अनिल शाहलाई मौका देऊ विकेट किपर ब्याट्सम्यानको रूपमा, ओपनिङको रूपमा, र अनि सम्पाल कामीलाई पनि रेस्ट देऊ। यदि उनलाई पनि सायद वर्ल्ड कप लाने हो भने धेरै खेलेर प्र्याक्टिस हुँदैन क्या, झन् बिग्रिन्छ गेम। सो अझ प्रतीक जीसीलाई मौका दियो, किनकि प्रतीक जीसी हाम्रो फ्युचर हो, एकदम लेफ्ट आर्म सिमर हो, उसले भविष्य छ नेपाली टिमको लागि, वर्ल्ड कपमा नि ऊ हतियार बन्न सक्छ। सो सके जति आज नयाँ परिवर्तन गरे, जिते राम्रो हो, नजिते पनि केही छैन, त्यही हो, हार जित हुन्छ, तर जुन हामीले जित्नुपर्ने गेम त हारिसक्यो। सो यसलाई अभ्यास खेलको रूपमा नेपाली टिमले युटिलाइज गर्न सक्छ आजको यस प्रिमियर कपको तेस्रो खेलको रूपमा। सो धेरैभन्दा धेरै युटिलाइज होस् यो गेममा नेपालको खेलाडी जुन जुन, अनि ब्याटिङ अर्डरहरू सुध्रियोस्, ब्याटिङ अर्डरलाई कसलाई कहाँसम्म पठाउने, त्यही ठ्याक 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 ब्याटिङ अर्डर आओस्। सोमपालको ठाउँ, ए सरी, सन्दीपको ठाउँ कहाँ, जोराबको ठाउँ कहाँ हो, मल्लको ठाउँ कहाँ हो, ठ्याक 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 अर्डरमा बसेर खेलोस् नेपाली टिमले। यति गऱ्यो भने एक दुई विकेट छिट्टो गरे पनि केही फरक पर्दैन क्या, सम्हालिन्छ। हिजो पनि सम्हालेको थियो खेल, तर त्यो क्याप्टेन आफैले थोरै गल्ती गरेको मात्रै, नत्र हिजो पनि त्यस्तो नराम्रो थिएन, किनभने 140, 50, 50सम्म गएको थिएन हिजोको खेल पनि। नेपालले आफ्नो लयमा आइसक्ने थियो, तैपनि अब हिजोको गल्ती सुधार्दै आजको मौकामा सुधारेको खेल प्रदर्शन गर्यो। शुभकामना।